सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म स्नोसिक पार्कको एसएनएस चौतारामा छु। यहाँ देख्नुहुन्छ एकैछिनमा यहाँ एसएनएस चौतारामा यो आन्तरिक पर्यटकको भिड देख्न सकिन्छ। यता भित्र बाहिर जताततै आज बिहिबार पनि यत्तिको भिड यहाँ देख्न सकिन्छ। विशेष गरी यो चौतारा चाहिँ यो बर र पिपलको कारणले गर्दाखेरि शीतल छ, त्यसो भए यहाँनिर दिनभरि बस्न सकिन्छ। यहाँ धेरैजनाले चाहिँ यहाँसम्म बसेको त पैसा लाग्दैन होला नि भन्नुहुन्छ। यो पनि यसको पनि मर्मत सम्भार गर्नुपर्ने हुनाले होइन, धेरै कुरो छ यहाँ। अनि यहाँसम्म बस्छु भन्ने मान्छेहरू पारी पनि जानु सक्छन् होइन। अब कति बेला निहालेर सकिँदैन र सबैजना इमान्दारी हुन्छ भन्ने पनि छैन। त्यसो भएको हुनाले यहाँ छिर्दा पनि पैसा चाहिँ लाग्छ है। यसरी हेर्नु त ल, यहाँ आउने जाने क्रम अत्याधिक छ। र धेरैजनाले चाहिँ टिकटै नकाटिकन छिर्नु पाए हुने भन्ने पनि सोच राख्नुहुँदछ। त्यसरी हुँदैन। यहाँ टिकट नकाट्ने हो भने यहाँ होइन आम्दानी नै हुँदैन, बिना आम्दानीको मर्मत सम्भार हुँदैन। ल यति यहाँ भिड हुन्छ यहाँनिर आउने जाने होइन, यत्तिकै भिड। ल हाम्रा श्रमदाताहरूको यहाँ नामावली पनि यहाँनिर टक्क छ भने ल यस सानो नानीहरूसम्म लिएर यहाँनिर आउनुहुन्छ है हजुरहरू। ल यो फेसिन हलमा फोटो खिच्नेको हरेक दिन यति भिड हुन्छ है। ल यो बेन्चहरू जम्मा 19वटा बेन्चहरू छ यहाँनिर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा पछि दुईवटा छ। 21वटा बेन्चहरू यहाँ छ। 21वटा बेन्चमा एकजना एउटा बेन्चमा मसिनो मसिनो 4जना र ठुल्ठुलो 3जना मजाले बस्न सकिन्छ। भन्नुको मतलब बेन्चमा मात्रै 21 80 100जना चाहिँ बेन्चमै बस्न सकिन्छ है। ल 100जनाको लागि चाहिँ यहाँ बेन्च नै बस्न सकिन्छ। अलिक कम्फर्ट तरिकाले चाहिँ 3जना होइन, र अलिक टाइट टाइट चाहिँ 4जना बस्न सकिन्छ। यसरी यो बेन्चहरू चाहिँ दाताहरूले बनाइदिनु भएको छ। ल फाउन्टेनमा है, यो चाहिँ फाउन्टेन यतिको भिड हुन्छ यहाँनिर। हाम्रो रोजहरू एकदम मजाले भइरहेछ। अनि
कस्तो मजाको राइनीहरूको पिण्ड पूजाको बनाएको हो।
ओहो यो चाहिँ राम्रो भएछ फेरि है। ल रोजहरू अझै फ्रेस रोजहरू छ हामीसँग, एकदम राम्रो मजाले फुलिरहेछ यहाँनिर। अनि टिकटक बनाउनको लागि यहाँ भिड देख्न सकिन्छ यहाँ। ल
त्यही खोलै खोला
हजुर हजुर दाजु, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो दाजु?
त्यो हामी इटरीबाट
ए इटारी कति नम्बर वार्ड?
9 नम्बर।
9 नम्बरबाट। ए पहिला पनि आउनु भएको थियो यहाँ?
पहिला यो मात्रै थियो हौ, ऊ त्यो चाहिँ ओसो धर्मको कोही थिए, केही पनि थिएन।
ए यहाँ ओसो थिएन नि यहाँ। 3 वर्ष अगाडिसम्म त यता बगरै थियो। यो बगरै थियो, 3 वर्ष मात्रै भयो यो।
यो बाटो त हामी कति हिँडेको हिँडेको अनि अस्ति यो गाडी नचलाउन्जेल हिँडेको नि धनकुटा
ए तपाईँ पनि हिँड्नुभयो माथि? हजुर माथि गाउँ चाहिँ कता हो? ए धनकुटा हो। ए धनकुटाको त यही बाटो हो, धनकुटा भोजपुरको आधी होइन, सङ्खुवासभा।
हो। कहाँ आधी भरतपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङको मान्छे नि यतै हिँड्थ्यो नि।
हजुर हजुर हिँड्ने हो त्यो। 42 सालदेखि बाटो खोलेपछि त उता धरानको।
यो बाटो गएपछि अनि बल्ल यो हिँड्न छोड्यो।
ओ पुरानो याद तपाईँलाई भनेपछि यहाँको है। ओहो ल
हामी 18-19 सालमा आउँदाखेरि जुत्ता चप्पल बिनै आएको हौ। यो काँडै काँडा ढुङ्गा छ क्या।
भनेपछि यो 18 सालको कुरो।
18-19 सालमा आएको थिएँ होला म त्यति बेला।
हजुर
खैनी खानु पाइँदैन
19 सालमा तपाईँ यो बाटो हिँडेर अहिले याद ताजगी छ है। अहिले कतिको फरक पाउनुभयो दाजु यहाँ?
अहिले त अब कता बन्यो बन्यो हुन्छ।
हजुर
पहिले त अनि
अब हामीले सुनेको यहाँ बिहान भात पकाएर खानु जान्थ्यो अरे होइन यो ठाउँमा भन्ने सुनेको थियौँ।
अनि यो खुस्रेमा नुन किन्ने सबै के पकाएर खाने त हो।
हजुर। ओहो, ल उहाँ चाहिँ धनकुटाबाट आउनुभएको र त्यति बेलाको यादहरू ढाकर बोकेर हिँडेको भनेर भन्नुहुन्छ। वास्तवमै यो ठाउँ चाहिँ त्यस्तै हो।
5-6 जिल्लाको मान्छे हिँड्थ्यो नि हौ, 4-5 जिल्लाको पहिले।
हजुर, धेरै ठाउँबाट हिँड्नुहुन्थ्यो यो। यो त मुख्य राजमार्गै भनौँ न, अहिले धरान धनकुटा राजमार्ग भने जस्तै यो चाहिँ त्यति बेला हिँड्ने राजमार्ग होइन त, 4-5वटा जिल्लाको।
यो 5-6को मान्छे नि यहीँबाट हिँड्थ्यो।
हजुर। ओहो, ल धन्यवाद दाजुलाई, पुरानो यादहरू दिलाइदिनु भयो। र अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मितेरी पुलमा यहाँनिर यति धेरै अहिले परबाट अहिले आइराख्नु भएको छ, यहाँनिर गर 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 आउनु भएको छ। धेरै कुरो यहाँ तपाईँलाई जानकारी छैन होला, यहाँ अहिले दाइले भनिदिनु भयो। पहिला चाहिँ यो चाहिँ खाली खुट्टा हिँडेर आएको यादहरू छ उहाँलाई होइन। यस्तो ठाउँ हो। अहिले यति धेरै यहाँनिर आन्तरिक पर्यटकहरूको यहाँ चहलपहल छ होइन। काट्छ ल, अहिले एकैछिनमा यति धेरै पर्यटक कहाँबाट आउनुभयो हेर्नुहोस् त ल। ओहो, हेर्दा हेर्दै एकैछिनमा यहाँनिर भेटरको बादल जस्तै एकैछिनमा बादल हुर्र आउँछ हुर्र जान्छ। त्यस्तै त्यस्तै छ यहाँनिरको अहिलेको अवस्था। यो बाटो चाहिँ अलिकति सानो नै भयो, हुनु त यस्तो भिड हुन्छ भनेर त्यति साह्रो क्राउड हुन्छ भनेर बनाएको त होइन, साधारण हुन्छ भनेको। तर यो रोजले गर्दा यहीँनिर बस्ने फोटो खिच्ने कारणले गर्दाखेरि चाहिँ यहाँनिर क्राउड हुनु बढ्नुको कारण चाहिँ यहाँनिर यो जाम हुनुको कारण चाहिँ यो मेन चाहिँ यो रोजको कारणले, रोज यति मजाले फुलेको छ है, यसको कारणले गर्दाखेरि यहाँनिर जाम हुन्छ है। ल यति धेरै आन्तरिक पर्यटकहरूको यहाँनिर चहलपहल देख्न सक्नुहुन्छ यहाँनिर। ल यहाँनिर सानो वाबुमा हाम्रो बबीचन्द्र काकाले बनाइदिनु भएको वाबु। ल यहाँ बच्चाहरूको लागि मात्रै, तर यहाँ ठुलो मान्छेहरू पनि यहाँनिर चढिदिनुहुन्छ। यो लाइट छ, चुटिन सक्छ भनेर बच्चाहरूको लागि मात्रै। ल यो चाहिँ यो भान्जीको नाममा रोपिदिएको यो एकदम यो चाहिँ ट्रिम गर्नुपर्ने भयो यसलाई। यसरी हरेक कुरोलाई चाहिँ अलिकति नियन्त्रण पनि गर्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ।
यतापट्टि चाहिँ राम्रो आउँछ क्या हो?
तल्लो फ्लोर ब्रिजको पनि यो फ्लोरहरू होइन, यसलाई ट्रिम गर्ने बेला भयो, मेन्टेनेन्स गर्ने बेला भयो है। यो अहिले यसलाई पनि बिस्तारो गर्नुपर्नेछ। र विशेष गरी मितेरी पुल यसले चाहिँ यति राम्रो काम गरेको छ है भनेर साध्य छैन। ल एकैछिनमा यहाँनिर रोज गार्डनमा यति धेरै भिड एकैछिनमा बढ्यो यो। आहो ल
के भनौँ, टिपटाप के हो टिपटाप।
ल ल झाँक्री दहतिर पनि त्यत्तिकै भिड छ भने मितेरी पुलतिर यसरी मितेरी पुलबाट क्रसिङ गरेर आउनु हुँदैछ यहाँनिर। यो पुलले चाहिँ खासमा दुईवटा पार्कलाई यस्तो मजाले जोडिदिएको छ, वास्तवमै पुलकै काम गरेको छ यसले। यदि यो पुल नबनाइदिएको थियो भने दुईवटा पार्क जोड्नलाई निकै कठिन हुन्थ्यो। अहिले भने यो दुईवटा पार्क जोडेर लाई राम्रो सेवा दिइरहेछ भने अहिले म झाँक्रीतिर जाँदैछु। यो सिरिस निकै बढिसकेको छ। ल ल झाँक्री दहमा पुरानो यहाँको भिडियोहरू पनि हिजो मैले सेयर गर्दै थिएँ, यो बनाउँदा कताको त्यति बेलाको भिडियो सिनै अर्को थियो, यो एकदम रफ थियो होइन। यस्तो हुन्छ भनेर सायदै कसैले पनि सोचेको थिएनन् यहाँनिर, त्यस्तो अवस्था थियो यहाँनिर। भने अहिले यसले पनि पर्यटकहरूलाई होइन एट्र्याक्सन गरिरहेछ। यो सानो ठाउँ भए पनि यदि यो नबनाइएको थियो भने सायदै यहाँनिर यो सिनहरू देख्न सकिँदैन थियो होला। ल अहिले माछाहरू खेलिरहेको अवस्था झाँक्री दहमा। एकैछिनमा आउने जाने आउने जाने, सबैभन्दा बढी चाहिँ जाने भन्दा पनि उताबाट आउनेहरू बढी, किनभने पर एचटिएस रक गार्डनको मेन इन्ट्रान्स यहाँ पर भएको कारणले गर्दाखेरि परबाट आउनलाई सजिलो, नत्र भने अल the way फेरि घुमेर उतै फर्केर गएर फ्लोर ब्रिजबाट क्रसिङ गर्नुपर्ने अवस्था थियो। तर यो पुलले गर्दाखेरि हुन त यो पुल बनाउँदा निकै समस्याहरू भए होइन। यो पुलको धेरै कथाहरू छन् होइन, कतिलाई त्यो भनेर पनि साध्य छैन है। त्यो कुरो गरो कुरोकै दुःख भनिन्छ नि, त्यस्तै यहाँको कुरो गरो कुरोकै दुःख पनि छन्।
त्यहाँ जाने होइन।
माथि चढ्नुहुन्न, माथि तल तल बाहिर निस्किने, बाहिर ननिकाल्नु नानी, डुब्छ फेरि दहमा।
भन्छ यसलाई।
बाहिर भित्र बाहिर बाहिर, त्यहाँ त सर्प छ, त्यहाँ त सर्प छ है, त्यहाँ माथि जानुहुन्न है, त्यहाँ छेउमा सर्प हुनसक्छ, त्यहाँ ढुङ्गातिर परबाट हेर्ने। यहाँ नाग छ है, नाग। यहाँ त नाग पो छ त, यहाँ नि, यहाँ नाग छ, यहाँ फिस पनि छ होइन। उयो भित्र नाग बसेको हुन्छ, यहाँ भित्र गयो भने त नागले आएर फेरि खाइदिन्छ नि फेरि।
स्नेकको काचुली खाऊ हेर।
खोइ त्यहाँ देख्यो? खोइ।
त्यहाँ छ।
ओ ओ यहाँनिर, ए ओहो यहाँनिर, यहाँ ए स्नेकको काँचुली, ल ल ल, यहाँभित्र, ए ए ए ए ए देख्यो? त्यो त यहाँनिर चकचक गर्नु हुँदैन, त्यहाँ नाग छ क्या, यो नाग बस्ने ठाउँ हो नि त। यहीँ बस्छ क्या खालि यो नाग। ओ यहाँ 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 बल बल, ए ल,
किचेर मरेको।
ल यहाँको सिल्भर स्नेक यहाँनिर यहीँ बस्थ्यो सधैँ। दिउँसो चाहिँ विशेष गरी अस्ति मेरो पाहा खाने नाग हो यो। क्या यो नाग चाहिँ सुरुदेखिको है।
पहिलाकै हो यो।
ल काँचुली फेरेर कस्तो राम्रो भएछ कलर।
अनि यहीँ बस्छ, यहीँ बस्छ, यहीँ बस्छ।
हजुर यहीँ बस्छ, ऊ यहाँ माथि भित्तामा बस्छ कि राति माथि जान्छ,
हजुर हो
ओए
दिउँसो चाहिँ बिहान यहाँ आएर बस्छ अनि
ओइ नचले पनि।
यही माछाहरू खान्छ, माछा खाएर यो मजाले बसेको यो।
उहिले देख्न सर्प
ल देख्यो, यहाँ आएर त्यसरी चकचक गर्नु हुँदैन नि, अघि भित्र जाँदै थियो नि होइन है।
यो जाने थियो यसलाई।
यहाँ त यस्तो हो नि त,
सर्पै पो रहेछ साँच्चीकै। म त काँचुली मात्रै छ भन्दै थिएँ नि त।
मैले काचुली अनि जान्छस् भित्र
तर यसले केही पनि गर्दैन नि, यसले चाहिँ नटीहरूलाई मात्रै फेरि खान्छ नि फेरि।
तल खान्छ।
गुड बोयहरूलाई त फेरि खाँदैन।
मलाई डरै लाग्यो जानु पनि।
त्यहाँ यो खाल्डो खन्दै खेद्थ्यो कि क्या हो नि?
सुरुदेखि नै थियो त्यो, र यहाँ हामीले नखेदाएको यहीँ बस्छ यो होइन।
किन खेद्नु बिचरा यहीँ बस्नु।
देखाइदिएन सबै खिचिदिउँ।
जाउँ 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 जाउँ।
ल
रातबाट डर लाग्छ सरकारी जब डर लाग्छ रात।
यो काँचुली भनेर निकाल्नु खोजेको त साँच्चैकै सर्प रहेछ यहाँनिर। ल
अनि मान्छेहरूलाई टोक्दैन यसले,
यहाँ दुईवटा थियो, दुईवटाकै टोक्दैन।
टोक्दैन नि यसले।
चलायो भने टोक्छ होला नि, नचलाउने हात टोक्ला नि।
ओए डर लाग्यो मलाई।
खुट्टा चलेर निस्क्यो भने
विषालु हो, विषालु हो।
ल सर्पको काँचुली है यो चाहिँ।
Thank you म पनि हेर्छु।
अब यी डर लाग्यो नि, जाउँ भागौँ। उहाँ देखिरहेको थियो सर्प
नचल भाइ।
ल यहाँ बच्चाहरू सर्प भनेको यहाँनिर अहिलेको बच्चाहरू डराउँदैन है।
के डराउने बाबु?
फोटो खिचिरहेको छ, के नि गर्दैन, चलाउनु हुँदैन।
यहीँ र यहीँ बस्छ अन्त
यो सानोदेखि थियो क्या, निकै सानो थियो, अहिले कत्रो भएछ यहाँनिर।
दिउँसो यहाँ बस्छ अरे, बेलुका भित्र
भित्र चाहिँ माथि चाहिँ बेलुका चाहिँ ऊ माथि गएर बस्छ। यहाँ ओडार छ कि, त्यहाँ ओडार छ, उयो झाँक्री छ नि, झाँक्रीको मुनि ओडार छ कि, त्यहाँ बस्छ क्या।
साँच्चीदेखि
भगवानै रहेछ क्या, देउतै रहेछ।
त्यो भएर त हामीले नखेदाएको त सुरुदेखि नै हो, यो बनाउँदादेखि नै थियो कि। अनि सुरुमा त यस्तो थिएन नि त, यहाँ त फोहोर फाल्ने ठाउँहरू थियो क्या पुरै, अनि सफा गरेर हामीले यो बनाएको।
छिटो मना त भन्ने।
उता नि
अँ
म
साँच्चै हो त,
सुरु सुरुमा त काचुली भयो त, काचुली होला केही नगरेको त
साँच्चै हो नि, नजाऊ है।
मैले त जरा काँचुली अड्केछ भनेर झन्डै यसरी हात लगाएर निकालेको।
काचुली होला भनेको।
देख्यो त, ऊ जाँदै थियो नि अघि भित्र है।
यो जाने मान्छे हो नि,
अँ अँ
यो गएको थियो नि माथिल्लो
अँ निस्किन्छ अब बिहान निस्किन्छ यहाँ घाम झुल्केपछि यहाँ बस्छ, घाम ताप्छ ताप्छ अनि ऊ माथि जान्छ क्या बेलुकी चाहिँ।
निक्लिने भने गर्दैन, बेलुका चाहिँ उहाँ बस्छ।
अँ बेलुका चाहिँ माथि जान्छ। अँ ल, यो चाहिँ भाग्यमानीले मात्रै देख्छ यो सर्प यहाँको। अँ अहिले यहाँ बसिरहेको छ ढुङ्गामा। अस्ति मेरो पाहा यसले खाइदिएको थियो अहिले। अँ अँ ल सानो नानीले यहाँ खिचिरहेछ ल।
राईहरूको देउता हो नि त, होइन त?
अँ हजुर।
साधु भन्छ राईको त हो।
अँ ल यहाँ
छिटो बनाऊ, छिटो बनाऊ।
सर्प यहाँ हेर्ने नानीहरू।
आउँदैन।
पहिलाको बच्चाहरू डराउँथे है, अहिलेको त के डराउँथे त।
छेउमा नजाऊ है।
र यहाँनिर सर्प खिचिरहेको छ बाबुले।
घाम आयो भने त त्यहाँ बस्छ हो।
अँ घाम आयो भने यहाँ बस्छ नि त, घाम ताप्छ नि त, स्नेकलाई पनि जाडो हुन्छ नि त, अनि घाम ताप्छ कि बिहान, अनि बेलुका फेरि आफ्नो रुममा जान्छ।
लाइट गइरहेछ त।
अँ रुम ऊ माथि भित्तामा छ, ऊ माथि ऊ छ नि, ऊ अँ कल्चुडा चरा छ नि माथि, ऊ त्यो कल्चुडा चराकै मुनि चाहिँ छ कि।
रुम चाहिँ कहाँ छ? मान्छे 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 मान्छे, यो स्नेक निकाल्यो भने या मलाई या खुट्टामा या फ्रकमा या गर्छ।
अँ स्नेकको अँ कस्तो गर्छ अरे, कस्तो अरे, हातले देखाउ त। अँ से गर्छ।
युट्युबमा लेख्नुहुन्छ। के फाल्छ त?
अँ अँ स्नेकले त फ्रगहरू खान्छ नि त।
पानीमा पनि छ।
अँ
स्नेक देखाउनु न मलाई खोलेर।
अँ खोल्नु हुँदैन नि त, सुतिरहेछ नि त,
खोलो भने टोक्छ त।
टोक्छ नि त हो। अनि सुतिरहेको बेला नि तिमीहरूलाई नि सुतिराखेको यस्तो चलायो भने कस्तो हुन्छ है, रिस उठ्छ नि होइन है।
कति मजाले सुत्दो रहेछ नि।
अँ यहाँभित्र साँच्चैको स्नेक, रियल स्नेक है यहाँनिर। ल स्नेक है, ल चल्दैन है, एकदम मजाले सुतिरहेछ।
यतिकै छु, यतिकै छु, रोक्नु।
ल खासमा चाहिँ यहाँ आएर यो फोटो खिच्नुको लागि बनाएको यहाँ यो बोर्डको सेपमा, तर यहाँ त्यति आइपुग्नु हुँदैन। र यो गेटको छ, यो तयामी र सुयोग भान्जाको नाममा यो बोर्ड पनि अलिकति यसलाई पनि बनाउनु पर्ने छ, सिक्री लगाएर सुयोग छतापट्टि। यो बनाइदिएको गेट यो चाहिँ खासमा पहिलादेखि अलिकति मेन्टेनेन्स गर्नुपर्ने र त जे चिज पनि बेलामा नियमन नियन्त्रण गरेन भने यो जङ्गली भएर जान्छ। यो यस्तो जङ्गली भएर गयो है, हेर्दा पनि एकदम नराम्रो देखिएको छ। अब यसलाई ट्रिम गरेर यसलाई सेप मिलाउनु पर्नेछ, त्यसको लागि गरेको यहाँ। तर काँडाले यस्तो घोच्छ है, काँडाले घोचिदिएर यसले गर्छ। यो भित्र चाहिँ यसको ब्रान्चहरू होइन छिराएर त्यहाँभन्दा बडा मसिनो मसिनो निकाल्नु खोजेको, त्यही हो यसको कन्सेप्ट चाहिँ खासमा। तर यो अलिकति समयमा अलिकति मेन्टेनेन्स नगर्दाखेरि यो जङ्गली भएर गयो। यसलाई अहिले गर्दैछु म, यहाँ आधी काटिसकेँ। अब अरू चाहिँ ग्लोभ्स चाहिने र यहाँ ल्याडर पनि चाहिने भयो, त्यसो भएको कारणले अरूलाई चाहिँ अब बिस्तारो गर्नु पर्यो। त्यो दर्शक महानुभाव, यो चाहिँ झाँक्री दहको इन्ट्रान्सबाट लिएको दृश्य हो। यो चाहिँ यो भाग्यले बाँचेको ढुङ्गा यहाँनिर देख्न सकिन्छ। यहाँ यो चाहिँ यो ढुङ्गा तरुल खनिज गरेर निकालेको थियो हामीले। ल, अझ नर्मल दिनमा पनि यति धेरै आन्तरिक पर्यटकहरू यहाँ देख्न सकिन्छ। सहरतिर गर्मी छ तराईतिर, त्यो भएर यहाँ शीतलको लागि पनि आइराख्नु भएको छ धेरैजना। र यो नयाँ वर्षको इम्प्याक्ट पनि हो। नयाँ वर्षमा अत्याधिक प्रचार प्रसार भएको कारणले गर्दाखेरि अहिले त सोसियल मिडियाको जमाना छ। सोसियल मिडियाबाट चाहिँ प्रचार व्यापक भएको कारण टिकटक होइन, फेसबुक, युट्युब, इन्स्टा थुप्रै छ माध्यमहरू अहिले यो भाइरल हुने। त्यसको कारणले गर्दाखेरि अहिले त्यसकै फिडब्याक हो। र अहिले हामीलाई यो रोजले पनि साथ दिएछ। यो रोज लभको सिजन अफ हुन हुन लागेको तथापि अझै यस्तो मजाले फेरि फस्टेर आयो, सफ्रियो होइन। यहाँ देख्न सकिन्छ, यहाँ एउटै बोटमा कोही रातो छ, कोही पिङ्क छ होइन, कोही रेड, थुप्रै खालको रोजहरू भएको कारणले गर्दाखेरि मुख्यतः यो रोजकै एट्र्याक्सन हो। र यहाँनिर चाहिँ एकदम भेराइटी थुप्रै छ यहाँनिर। अरू गोर्खा चौतारी होइन, एसएनएस पार्क चिल्ड्रेनको लागि फाल्टै छ है। त्यसो भएको कारणले गर्दा पनि यहाँ चाहिँ आउनुहुन्छ। र अघि भर्खरै मात्रै यहाँ स्नेकको देखाएँ मैले, यो तल यहाँनिर बस्दो रहेछ। यो अहिले तपाईँले यहाँ देखिराख्नुहुन्छ, यहाँनिर छ है यो स्नेक चाहिँ यहाँनिर छ। बेलुकी चाहिँ यो बेलुका यतातिर आएर बस्छ भित्रतिर, त्यो घाममा चाहिँ तल गएर बस्दो रहेछ। र झाँक्री दहबाट यसरी देखिन्छ हाम्रो एसएनएस चौतारा, एसटिभी रोज गार्डन, झाँक्री दह एउटै फ्रेममा यसरी देखिन्छ। ल, एउटै फ्रेममा यसरी तिनटै पार्क एउटै फ्रेममा देखिन्छ। ल, यति धेरै हेर्दा हेर्दा यहाँ यति धेरै पर्यटकहरू आउनुहुन्छ यहाँनिर है। हुन चाहिँ तपाईँलाई हरेक दिन यही ठाउँको अपडेट दिँदा वाक्क पनि लाग्छ होला, तर के गर्नु, आफूलाई चाहिँ यही ठाउँ मनपर्छ है। फेरि हरेक दिन हरेक ठाउँबाट फरक फरक है, हरेक दिन आउनुहुन्छ, हरेक दिन आउनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यही अपडेटहरू दिइराख्नु मन लाग्छ। फेरि आफ्नो काम यतै अलिअलि भएको कारणले गर्दाखेरि पनि हो। ल ल, यो गमलामा अस्ति एउटा मात्रै फुलेको थियो, अहिले भने थुप्रो फुल्न आँटेको छ। तिनवटा फुलिसकेको, चारवटा जति अझै कोपिलाहरू फुल्न लागेको र अरू मसिना कोपिलाहरू पनि आइरहेको। यो एकदम कलरफुल छ यो झाँक्री धाम है। ल, हाम्रो गोदावरी पनि हुर्किँदैछ यहाँनिर। ल, यो 1M गार्डनबाट मुनिबाट देखिएको यो चाहिँ यो सबै बोन्साई गरेको छ यहाँ चाहिँ, सबै बोन्साई, किम्मु बोन्साई, आँप बोन्साई होइन, यो फडिल जामुन बोन्साई, एभोकाडो बोन्साई, सबै बोन्साई छ यहाँको। ल, यो बटरफ्लाई प्रोजेक्ट त अगाडिबाट त अब नि हेर्दा पनि यस्तो देखिन्छ, पछाडि हेर्दा नि यस्तो देखिन्छ है। ल ल ल, आजको मेरो मौनता क्षेत्रको काम सकेर म चाहिँ अब आज चाहिँ लाबुङ भ्यू पोइन्ट हुँदै जानु पऱ्यो। यता बाहिरबाट अलिकति खिचेर फोहोर हुन्छ भनेर आफूले सफा गरेको एकदम माया लाग्छ क्या है। यस्तो मजाको छ है ग्रिन। आहा, ल यहाँनिर यस्तो ग्रिन बनाएको छु, त्यसो हुनाले यहाँनिर चाहिँ फोहोर गर्नु मन लाग्छ, अरूलाई पनि गर्नु हुँदाखेरि एकदम गाली गर्नु मन लाग्छ। अघि त्यो ग्रिन बुद्धको उसमा नानीहरू राखेर पो बसिरहेको रहेछ क्या एकजना है, कराइदिएको। त्यसो गर्नु हुन्न नि त, यस्तो सफा ठाउँ छ है, अलिकति बुझिदिनु पर्ने हो खासमा चाहिँ। र यहाँनिर गोर्खा चौतारीको यो लाबुङ भ्यू पोइन्ट फेरि अर्को एउटा संरचना बनिसकेको छ। यहाँनिर ड्राई पिकको लागि यहाँनिर बनिसकेको छ। कलर सलर भएर लगभग लगभग यसको अब ओपनिङ गर्ने समय हुन लाग्यो जस्तो छ। ओहो, ल यहाँबाट एउटा ब्रिज बनाउने सपना छ मेरो। यो चाहिँ यहाँबाट पारी टक्क जोड्ने, यता माथिबाट चाहिँ यो बढी मान्छेहरू गएर एउटा सिङ्गल एक्सेस गर्ने कि भन्ने छ यो। ल यो लाबुङ भ्यू पोइन्ट केदेन चौतारी है, यहाँबाटको देखेको दृश्य। ल गोर्खा चौतारी निकै दिन पछाडि आएमा पनि साँझको समय। ल चाहिँ यहाँको लाबुङ भ्यू पोइन्टबाट देखेको दृश्य गोर्खा चौतारीको। यो सिँढीबाट चाहिँ यस्तो देखिन्छ, यहाँदेखि उँभो जाने सिँढी छ भने यहाँ तलबाट चाहिँ यो कर्नर यहाँबाट साइडबाट यस्तो देखिन्छ मजाको। यहाँबाट पनि यो भ्यूहरू तपाईँले हेर्दै निस्किन सक्नुहुन्छ मौनता क्षेत्रसम्म, तर फोहोर नगरिदिनु होला पार्कमा आएर है। यो चाहिँ गोर्खा चौतारीको अन्तिम यो इन्ड रोड हो। यहाँ चाहिँ यहाँसम्म चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। योभन्दा माथि चाहिँ हाइकिङ गर्न जान सक्नुहुनेछ। यो पहिला सुरुमा बनाएको यो चौतारा हो। यो अलिकति मापदण्ड विपरीत बनाइयो, यसलाई अलिकति बनाउन सकेदेखि राम्रो हुन्थ्यो यसलाई। यो खासै अलिकति युजफुल भएको छैन। यो मुनि इन्टरलकिङ गर्नु पाए राम्रो हुन्थ्यो यसलाई है। र यो अलिकति डिजाइन पनि अलिकति अड भयो। ल बेगेन गेट, बेगेन बेली गेट। सबभन्दा पहिलो यो गमलाको एउटा कन्सेप्ट चाहिँ यहाँनिर हाम्रो रोजनजीले सुरु गर्नुभएको थियो। यसलाई नै कन्टिन्युटी दिएर यो जुन बनाएको चाहिँ सामान्य रफली बनाएको थियो भने पछि चाहिँ माथि मौनताको ग्रिन बुद्धमा कटिङ गरेर लगाइसके पछाडि त्यस्तै खालको तल पनि कटिङ गरेर लगाएर अहिले जस ब्युटिफुल भएको छ। अरू तलको गमला चाहिँ यति धेरै बेलुकी पनि यो पार्कमा चाहिँ यति धेरै पर्यटकहरू आउनुहुन्छ इभिनिङमा पनि। अहो ल सानो पर्यटक। ओहो
ल भ्लगमा आऊ तिमी पनि।
हेलो, नमस्ते नमस्ते।
जीवा गर्दै नि त।
खुसी भएको है, उता लड्छ ल। ओहो कहाँ जाने हो? ल बच्चाहरू यति रमाउँछन् है आफ्नै धुनमा। बच्चाहरूको लागि आफ्नै संसार छ। यहाँ एडल्टको लागि पनि छ भने बच्चाहरूको लागि सबैको लागि यो ठाउँ चाहिँ राम्रो छ, प्रिय छ। सबैभन्दा पहिलो संरचना बनेको यही हो।
बनमाराघारीमा यो बाटो हिजो अस्तिसम्म कच्ची थियो होइन, रफ थियो, यति रफ थियो। अहिले भने यो बाटो गोर्खा चौतारी टिमले बनाइदिनु भएर यति राम्रो भएको छ। र यहाँ चाहिँ अब्जर्भेसन डेक ओबी पोस्ट यहाँनिर हो भने यहाँबाट गोर्खा चौक आराधना मजाले हेर्न सकिन्छ। यसरी यहाँनिर गोर्खा चौतारीले यो बाटो रेलिङहरू यति मजाको बनाइदिनु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर इजी भएको छ, कलरफुल छ। यहाँबाट देखिएको दृश्य हुँदै आज चाहिँ म गोर्खा चौतारी हुँदै ब्याक हुँदैछु आफ्नो कामबाट। अहिलेसम्मकै ठुलो खुकुरीको सेपमा बनाइएको यो वालमा ल युनाइटिङ अल the Gorkhas. यहाँबाट लाबुङ भ्यू पोइन्ट सहितको दृश्य। ल साँझ परिसकेको छ, लगभग लगभग पार्क क्लोजिङ हुने बेला भइसक्यो। अझै पनि आन्तरिक पर्यटकहरू घुमिराख्नु भएको छ यहाँनिर। यति ब्युटिफुल देखिन्छ यहाँबाट है। यो गोर्खा स्ट्रिटमा यति मजाले है, यहाँ हरेक दिन रिल बनाउने, टिकटक बनाउने होइन, भ्लगिङ गर्नको लागि एकदम राम्रो स्पट बनाएको छ अहिले यो। इभन फिल्महरू सुटिङ गर्नको लागि पनि पर्फेक्ट एरिया बनेको छ अहिले यो समसर्की पार्क। ल मेरो यो अन्तिम प्रोजेक्टमा आइपुगेँ। ल म चाहिँ याक्थुम पार्टी। ल यो चाहिँ समचौतारीबाट आजको मेरो काम एन्डिङ गर्दैछु। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला।